अघिल्ला चुनावमा मुख्य वक्ता बनेर देश दौडाहा गर्ने पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यसपटक भने आफ्नै निर्वाचन क्षेत्रमा भ्याइ नभ्याइ छ। उनी झापा 5बाट खासै बाहिर निस्केका छैनन्। उनलाई टक्कर दिँदैछन् रास्वपाका वरिष्ठ नेता बालेन शाह। उनी देश दौडाहामा छन्, तर धेरै समय भने आफ्नै निर्वाचन क्षेत्रमा बिताएका छन्। आचार संहिता अनुसार सोमबार घर दैलो सुरु हुँदा ओली र बालेन दुवै मतदाता भेटघाटमा व्यस्त रहे। रास्वपा सभापति रवि लामिछाने चितवन 2मा मतदाता भेटिरहेका छन् भने काठमाडौँको परम्परागत निर्वाचन क्षेत्र छाडेर सर्लाही 4 पुगेका नेपाली कांग्रेसका सभापति गगन थापा मधेसमा नयाँ लहरको पर्खाइमा छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा उकाली ओह्राली गर्दैछन्। औपचारिक चुनावी अभियानमा जुटेका दल र नेताहरूले आफ्नो पक्षमा लहर ल्याउन बेग्ला बेग्लै रणनीति अपनाएका छन्। 21 फागुनको निर्वाचनमा प्रमुख राजनीतिक दलहरू कांग्रेस, एमाले, नेकपा र रासपाका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचनपछि सरकारको नेतृत्व गर्ने दाबीसहित यी दलहरू रणनीतिक बैठकदेखि चुनावी माहौल तताउन शीर्ष नेताहरूलाई मैदानमा उतारेका छन्। कांग्रेसले सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहितका नेताहरूलाई अग्र मोर्चामा उभ्याएको छ। उपसभापति शर्माको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति बनाइएको छ। यो समितिले 7वटै प्रदेशहरूमा चुनावी कमान्डर खटाएर जनमत बटुल्ने काम गरिरहेको पार्टी प्रवक्ता देवराज चालिसेले बताएका छन्। सभापति गगन थापा, महामन्त्री प्रदीप पौडेल, गुरुराज घिमिरे आफै उम्मेद्वार बनेर चुनावी मैदानमा छन्। उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल सहित पदाधिकारी तथा केन्द्रीय सदस्यहरू चुनावी कमान्ड हाँकिरहेका छन्। कांग्रेसले अब की बार 100 सिट पारलाई लक्ष्य बनाएर चुनावी रणनीतिक बनाएको छ। निर्वाचन आयोगले सोमबारबाट दलहरूलाई औपचारिक रूपमा चुनावी कार्यक्रम गर्ने समय तोकेको छ। यो सँगै दलका शीर्ष नेताहरू चुनावी सभाको कार्यतालिका बनाएर देशव्यापी आम सभामा जुटेका छन्। कांग्रेस उपसभापति शर्माले सोमबार लमजुङ र तनहुँको दमौलीमा चुनावी सभालाई सम्बोधन गरे। तर कांग्रेसले पार्टीको तर्फबाट 6 फागुनमा जनकपुरमा पहिलो चुनावी आमसभाको तयारी गरेको छ। सोही आमसभा मार्फत पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने कांग्रेसले जनाएको छ। कांग्रेस मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादवले मधेस सबै कुराले दबिएको र पिछडिएका कारण कांग्रेसले मधेसका समस्या समाधान गर्न निर्वाचनमा मधेसलाई प्राथमिकतामा राखेको बताए। कांग्रेसले भिजन 10 को थिम प्रतिज्ञा पत्रको नाम दिएर घोषणा पत्र तयार पारेको जनाएको छ। त्यस्तै एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी बनाएर चुनावमा होमिएको छ। गत पुस 22 गते नै एमाले चुनाव परिचालन कमिटी बनाएको थियो। चुनाव परिचालन कमिटी सचिवको जिम्मेवारी विष्णु रिमाललाई दिएको छ। एमाले यो कमिटीलाई उम्मेद्वार व्यवस्थापन, प्रचार रणनीति, जनसम्पर्क, कार्यकर्ता परिचालन र विपक्षी दलसँगको राजनीतिक तथा रणनीति प्रतिस्पर्धाको समन्वय गर्ने मुख्य निकायका रूपमा अघि सारेको जनाएको छ। एमालेका अध्यक्ष ओली, उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल सहितका अधिकांश शीर्ष नेताहरू उम्मेद्वार छन्। यसपटक नयाँ शक्तिका रूपमा उदाएका दल र तिनका उम्मेद्वारको निशानामा परम्परागत राजनीतिक शक्तिहरू परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली मुख्य तगारो बनेका छन्। जेनजी आन्दोलनमा निर्मम दमन गरेको आरोप उनीमाथि छ। आफ्नै निर्वाचन क्षेत्रका मतदाता रिझाउनु पर्ने स्थितिमा ओली अरू निर्वाचन क्षेत्र जान सकेका छैनन्। यसपटक ओलीलाई चुनावी दौडाहा नगराइने एमाले जनाएको छ। चुनाव परिचालन कमिटिका सचिव विष्णु रिमालले एमालेलाई राष्ट्रिय शक्ति निर्माणका लागि पार्टीका सबै संरचना सशक्त भएर लागेको बताएका छन्। एमाले 7 गते घोषणापत्र सार्वजनिक गर्ने पनि जनाएको छ। आगामी निर्वाचनमा राम्रो सिटको अपेक्षा गरेको रास्वपाले 7 फागुनमा कर्णाली प्रदेशबाट पहिलो आमसभा राखेर बाचापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। यसबाट उसले पछाडि परेको कर्णाली प्रदेशलाई प्राथमिकतामा राखेको सन्देश पनि दिन चाहेको छ। फागुन 7 गते कर्णालीको सुर्खेतबाट विस्तृत घोषणापत्र सार्वजनिक गर्ने रास्वपाका सहप्रवक्ता प्रतिभा रावलले बताएकी छन्। कर्णालीबाट घोषणापत्र सार्वजनिक गर्न लाग्नुमा पार्टीले उक्त प्रदेशलाई विशेष प्राथमिकता दिएको अर्थमा बुझ्नुपर्ने रावलको भनाइ छ। शीर्ष नेताहरू रवि लामिछाने, बालेन शाह गाडीबाट हात हल्लाउँदै देशव्यापी अभियानमा दौडेका छन्। उनीहरूलाई स्वागत गर्नेहरूको भिड बाक्लो छ।
त्यसैले चुनावी लहर मानेर रास्वपा उत्साहित देखिन्छ। आफूलाई नयाँ र जेनजी आन्दोलनको एजेन्डा बोकेको दावी गर्ने रास्वपाका शीर्ष नेताहरू पूर्वी पहाड मधेसदेखि पश्चिमका जिल्ला दौडा गर्दै चुनावी अभियानमा अघि बढिरहेका छन्। नेकपा, जसपा नेपाल, जसपा, राप्रपा, उज्यालो नेपाल, श्रम संस्कृति, नेपाल मजदुर किसान पार्टी, प्रलोपा लगायतका पार्टी पनि चुनावी घोषणापत्र सार्वजनिक गरेर घर दैलो गर्दैछन्। रुकुम पूर्वबाट उम्मेद्वार बनेका पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो जित सहज देखेको बताएका छन्। त्यही भएर उनी सकेसम्म बढी निर्वाचन क्षेत्रमा गरिएका आमसभामा उपस्थित हुने तयारीमा छन्। 19वटा कम्युनिस्ट घटक मिलाएर एउटै पार्टी बनाएका प्रचण्डले भावी प्रधानमन्त्रीको घोषणा नगरे पनि घोषणा गर्नेहरू भन्दा पहिले आफू नै प्रधानमन्त्री बन्ने बताएका छन्। पार्टीलाई संसदमा ठूलो दल बनाउन कतिपय निर्वाचन क्षेत्रमा साना दलसँग आन्तरिक चुनावलाई एकतालाई पनि नेकपाले चुनावी रणनीति बनाएको छ।